त्यो सत्यलाई बुझेर, त्यो तथ्यलाई बुझेर अगाडि बढेको श्रम संस्कृतिमा यस्ता यस्ता मानिसहरू पनि जोडिनु भएको छ। म सबैजनालाई पूर्वदेखि पश्चिमसम्म यो श्रम अभियानमा जोडिनका लागि म अनुरोध गर्न चाहन्छु। यति भन्न चाहन्छु। अब थुप्रै बोलिरहँ भने थुप्रै छन् कुराहरू, अब धेरै नगरौँ होइन। साथीभाइहरूको क्यामेराको मेमोरी पनि फुल भइसक्यो। प्रेरणा दिइराख्नु भएको छ होइन। कतिवटा ढुङ्गा बोक्नुभयो, कतिवटा बिरुवा रोप्नुभयो भन्ने कुरा ठुलो कुरो होइन, तर उहाँ त्यहाँ उपस्थित भएर त्यो काम गर्न अग्रसर बन्नु भनेकै ठुलो प्रेरणा हामी युवा पुस्तालाई मिल्नु हो। त्यसले गर्दा हाम्रो एउटा अभिभावकको रूपमा पनि होइन, ज्येष्ठ नागरिकको रूपमा उहाँले काम गरिरहँदाखेरि हाम्रो अभिभावकको रूपमा पनि काम गरिराख्नु भएको छ। उहाँलाई हामीले ताली बजाएर धन्यवाद सबैले दिनुपर्छ र हार्दिक सम्मान पनि गर्न चाहन्छु म। एकछिन हामी सबैले खदामाला पनि लगाइदिन्छौँ के अरे होइन। र त्यस पछाडि अर्को हुनुहुन्छ हाम्रो सत्यवती, हाम्रो चेली, उहाँ पनि हामीलाई सघाउन आइराख्नुहुन्छ। सबै सधैँभरि होइन, हामी एकनासको बन्न सक्दैनौँ। एकछिन त्यो उहरू राख्नुपर्छ। हामी सधैँभरि के अरे एकनासको बन्न सक्दैनौँ। कोहीको जन्मैबाट हामी होइन शारीरिक त्रुटिहरूका साथ जन्मेका हुन्छौँ। कोही जीवनयापनको क्रममा दुर्घटनामा परेर रोग व्याधिका तपाईँको कारणले गर्दाखेरि पनि हामी हाम्रो अङ्गहरू हामी गुमाउन पुग्छौँ दुर्भाग्यवश है। तथापि उहाँ होइन हामी जस्तै तपाईँको चाहिँ नि ऊ त हुनुहुन्न, तथापि उहाँमा एक खालको शारीरिक दुर्बलता हुँदाहुँदै पनि उहाँ हाम्रो श्रमदानमा आएर श्रम गरिरहेको देख्दाखेरि बडो होइन ऊ पनि लाग्छ मलाई, बडो चाहिँ दुःख पनि लाग्छ। उहाँ जस्तो मान्छेले आएर श्रम गर्न चाहनुभएको त्यो एउटा इगरनेस होइन, त्यो एउटा उत्सुकता, त्यो हाम्रो श्रमदान अभियानप्रतिको उहाँको लगाव र उहाँको समर्थन सहयोगले यहाँ मान्छे थुप्रै बहाना हामी बनाउँछौँ होइन। म त टाउको दुख्छ, नदुखे पनि म त यस्तो लाग्छ, अल्छी लाग्छ। मान्छे त हामी त धेरै अल्छी छौँ नि त। त्यो अल्छी समाजलाई उहाँले लात्ताले हान्नुभएको छ है। त्यो अल्छी समाजलाई लात्ताले हानेर होइन उहाँले चाहिँ नि जगाउन खोजिराख्नु भएको छ। त्यो देख्दाखेरि उहाँको योगदानलाई हामीले अत्यन्तै धेरै सम्मान गर्नुपर्छ र गर्दछौँ। उहाँले होइन हामी त बहाना खोज्छौँ नि त, यस्तो भएन उस्तो भएन, म त यस्तो उस्तो भन्छौँ। तर पनि उहाँले चाहिँ जुन एक खालको देखाउनु भएको छ त्यो साहस, त्यो योगदानको त्यो एउटा होइन हामीले कदर गर्नुपर्छ भनेर आज त्यत्रो ठुलो कार्यक्रम केही पनि राखेका छैनौँ। तथापि हामीले चिन्नुपर्छ है। हरेक मान्छेलाई मैले चिनिराखेको हुन्छु, सोचिराखेको हुन्छु। तपाईँहरूले देख्नुहुन्छ होला मेरो वरिपरि हिँड्ने दुई चारजना मान्छेलाई मात्रै उसले हेर्छ भन्ने होइन। यसपालिको समानुपातिको लिस्टले पनि देखायो नि त, देखाएन हर्क साम्पाङ कस्तो मान्छे हो भन्ने त्यो छ। मैले तपाईँलाई देख्नको लागि मेरो छेउमा आउनु पर्दैन। तपाईँलाई म कोसौँ दूर पर डाँडा काँडा हिमालले छेकेको छ भने म देख्छु। त्यो दृष्टि भएको मान्छे पनि हो। त्यसो भएको कारणले अब तपाईँहरूले गर्नुभएको जुन दुईजनाले एउटा इक्जाम्पल दिनुभएको छ क्या हामीलाई। हामी त हुन त थुप्रो छौँ, हजारौँ छौँ, लाखौँ छौँ श्रमदाताहरू, तर ती लाखौँ लाख श्रमदाताहरू मध्येको दुईजना यस्तो एउटा श्रमदाता जसले साँच्चै नै हामीलाई प्रेरणा दिनुभएको छ, ऊर्जा दिनुभएको छ होइन। एउटा श्रमदाता 90 वर्षको पुग्नु उमेरमा ढुङ्गा बोक्दै हुनुहुन्छ। एउटा श्रमदाता उहाँको होइन शारीरिक दुर्बलता हुँदाहुँदै बैशाखी टेकी टेकी भए पनि श्रमदानमा आउनुहुन्छ। त्यसले विभिन्न बहाना गरेर अल्छी गरेर बस्ने समाजलाई होइन नमजाले लात्ताले हान्नुभएको छ। अब त्यो अल्छी समाज उठोस् र देश बनाउन जुटोस् भन्ने चाहिँ नै कामना म गर्दछु र सुझाव पनि दिन्छु। हाम्रो देश गफले बन्दैन होइन, गफले त देश बन्दै बन्दैन, विदेशी ऋणले पनि बन्दैन। ऋण काटेर आफ्नो घर चलाउनु हुँदैन, हामीले ऋण काटेर लुगा लाउनु हुँदैन।
ऋण काटेर गहना लाउनु हुँदैन, गाडी किन्नु हुँदैन। हामीले देश बन्छ त पसिना बगाएर मात्रै बन्छ। कतिले भन्छ हामीलाई नाटक देखायो, चटक देखायो, चटक के नाटक के पनि भन्छ। नाटक देखाएर पसिना निस्किँदैन। पसिना निकाल्नका लागि मेहनत गर्नै पर्छ है। गफले पसिना निस्कन्छ र? निस्कदैन। पसिनाको क्रान्ति हो श्रम संस्कृति। पसिनाको क्रान्ति नगरिकन न हामी आफ्नो पेट पाल्न सक्छौँ, न देश पाल्न सक्छौँ, देश बनाउन सक्छौँ। त्यो सत्यलाई बुझेर, त्यो तथ्यलाई बुझेर अगाडि बढेको श्रम संस्कृतिमा यस्ता यस्ता मानिसहरू पनि जोडिनु भएको छ। म सबैजनालाई पूर्वदेखि पश्चिमसम्म यो श्रम अभियानमा जोडिनका लागि म अनुरोध गर्न चाहन्छु। यति भन्न चाहन्छु। अब थुप्रै बोलिरहँ भने थुप्रै छन् कुराहरू, अब धेरै नगरौँ होइन। साथीभाइहरूको क्यामेराको मेमोरी पनि फुल भइसक्यो होला धेरै बोलेको। त्यो भन्न चाहन्छु र हामी सबैले उहाँहरूलाई खदा पनि लगाइदिउँ।